यो चाहिँ कानुनी आधार के हो भन्ने कुरा चाहिँ जस्तो सहकारी ऐन 2074 को दफा 103 जमा प्रमुख तीनवटा कार्य छन्। किन हामीले दर्ता अभिलेखीकरण गर्नु पर्यो भन्दा यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता यो प्राधिकरणको काम हो। दर्ता, नियमन, सुपरिवेक्षण, अनुगमन तथा प्रतिवेदन प्रणाली लगायतको विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने गराउने यो चाहिँ रेगुलेटरी बडी हो र यी सम्बन्धमा राष्ट्रिय मापदण्ड चाहिँ बनाउनु यसको प्रमुख कार्य रहेको छ। दोस्रो, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा नियामकीय मापदण्ड प्रुडेन्सियल स्ट्यान्डर्ड्सहरू जारी गर्ने, जुन आज हामीले चाहिँ एउटा महत्त्वपूर्ण आइक्यानसँग यो सम्झौता पनि गरेका छौँ। र तेस्रोमा चाहिँ बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन, अनुगमन र सुपरिवेक्षण, यो नियमन, अनुगमन र सुपरिवेक्षण यो प्राधिकरणको प्रमुख कार्य हो र यसको लागि हामीलाई सहकारीको दर्ता अभिलेखीकरण र प्रुडेन्सियल मापदण्डहरू, त्यो नियामकीय कार्यविधिहरू आवश्यक पर्ने भएको हुनाले यस दिशामा चाहिँ हामी काम गरिरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। अब यसका मुख्य प्रावधान यो मापदण्डका प्रावधानहरूमा सहकारी संस्थाको दर्ता अभिलेखीकरण गर्नुपर्ने, सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित त्यो प्राधिकरणको अधिकार तिनवटै उसमा तिनवटै सरकारको तहमा भएका सहकारीहरूको पर्छ, किनभने यसको चाहिँ ऐनमै सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले प्राधिकरणमा दर्ता अभिलेखीकरण गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सहकारी संस्थाले प्राधिकरणको विद्युतीय प्रणाली मार्फत अनुसूची 1 बमोजिमको विवरण प्रविष्ट गर्नुपर्नेछ। कुन कुन विवरण प्रविष्ट गर्ने भनेर हामीले तय गरेका छौँ र ती विवरणहरू सहकारी आफैले विद्युतीय प्रणाली मार्फत गर्ने हो, कुनै कार्यालय जानुपर्ने, धाउनुपर्ने, निवेदन दिनुपर्ने अवस्था छैन। यो यसलाई सबै हामीले अनलाइन र अटोमेसनमा बनाएका छौँ र अध्यक्षज्यूले भने जस्तै यसको लागि इजाजत पत्र प्राप्त गर्नको लागि केही दस्तुरहरू पनि बुझाउनु पर्ने भनेर चाहिँ यो गरिएको छ। सहकारी संस्थाको यो सञ्चालन इजाजत यो एकदमै महत्त्वपूर्ण छ। दफा 3 बमोजिम दर्ता अभिलेखीकरण हुने सहकारी संस्थाले अनुसूची 1 बमोजिम प्रविष्ट गरेको विवरण रुजु गरी प्रक्रिया पुरा भएका सहकारी संस्थालाई अनुसूची 3 बमोजिमको ढाँचामा विद्युतीय प्रणाली मार्फत सञ्चालन इजाजत अपरेटिङ लाइसेन्स जारी गर्नेछ। अब सहकारीहरू बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूलाई अपरेटिङ लाइसेन्स दिनुपर्छ र त्यही किसिमले नियमन सुपरिवेक्षण गर्नुपर्छ भन्ने चाहिँ एउटा उद्देश्यका साथ हामीले यो अगाडि सारेका छौँ भने यसै गरी हरेक वर्ष नवीकरण पनि गर्नुपर्ने, अनलाइनै नवीकरण गर्नुपर्ने व्यवस्था पनि यो चाहिँ मापदण्डले गरेको छ। यो थोरै ऊ भयो जस्तो छ, हजुर यो ठिक छ। अब यसमा चाहिँ हामीले यो सहकारी संस्थाको दर्ता अभिलेखीकरणको लागि आवश्यक विवरण भनेर तीनवटा खण्डमा बाँडेको छ। एउटा चाहिँ आधारभूत विवरणहरू छ, बेसिक सहकारीका बेसिक इन्फर्मेसनहरू, जस्तो सहकारी संस्थाको नाम, ठेगाना, वेबसाइट, सेयर, सदस्य सङ्ख्या लगायतका यी बेसिक कुराहरू, कार्यक्षेत्र, सहकारी संस्थाको दर्ता प्रमाणपत्र, अद्यावधिक कर चुक्ता प्रमाणपत्र लगायतका बेसिक कुराहरू यो चाहिँ विषयहरू प्रविष्ट गर्नुपर्नेछ भने द्वितीय खण्डमा वित्तीय विवरणहरू यो अब फाइनेन्सियल चाहिँ डिटेल्सहरू राख्नुपर्ने छ यसमा, जस्तो जगेडा तथा यो सेयर पुँजी, जगेडा तथा कोषहरूको बेहोरा, कुल जोखिम भारित सम्पत्ति र सहकारी संस्थाले निजी कम्पनी तथा अन्य
ठिक छ, कम्पनी घर जग्गामा गरेको
घर जम्मा गरेको लगानी लगायतका यी विवरणहरू छन् भने तेस्रो खण्डमा
गइसक्यो।
यो गइसक्यो। तेस्रो खण्डमा चाहिँ अन्य विवरण भनेर हामीले उल्लेख गरेका छौँ। यसरी चाहिँ यी विवरणहरू अनलाइन रूपमा चाहिँ प्रविष्ट गर्नुपर्ने यो प्रावधान गरेको छ। र अघि अध्यक्षज्यूले भने जस्तै यो प्राधिकरण चाहिँ एउटा स्वायत्त निकाय हुनेछ भनेर ऐनले परिकल्पना गरेको हुनाले यो चाहिँ प्रशासनिक रूपमा मात्रै नभएर स्वायत्त संस्था आर्थिक रूपमा पनि स्वायत्त हुनुपर्ने, त्यसको लागि पनि केही चाहिँ रकम दर्ता अथवा यो चाहिँ लाइसेन्सको केही रकमहरू चाहिँ व्यवस्था गर्नुपर्छ भनेर यहाँ केही रकम व्यवस्था गरिएको छ। अब यो अध्यक्षज्यूले भनिसक्नु भएको छ, जस्तो 2 करोडसम्म चाहिँ 1000 छ भने चाहिँ 1 अर्बभन्दा माथि 15,000 गरेर यसरी हाम्रो इन्क्रिमेन्टल बेसिसमा यो शुल्क चाहिँ निर्धारण गरिएको छ। अब दोस्रो आज हामीले भर्खरै सम्पन्न भयो एकदम महत्त्वपूर्ण कार्यक्रम राष्ट्रिय सहकारी नियमन प्राधिकरण र नेपाल चार्टर्स एकाउन्टेन्ट संस्था बीच सहकार्य गर्ने समझदारी मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा साइन भएको छ। र यसको चाहिँ मैले पृष्ठभूमि मात्रै पढ्न चाहन्छु। सहकारी ऐन 2074 को दफा 103 ज 1 च मा गरिएको व्यवस्था नियमन तथा सुपरिवेक्षणका लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको समन्वयमा रोस्टर तयार गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियामकीय परीक्षण प्रुडेन्सियल अडिट गर्ने गराउने भन्ने ऐनमा नै व्यवस्था छ।
त्यसकारण यो ऐनको प्रावधानलाई कार्यान्वयन गर्ने सिलसिलामा आज हामीले यो सम्झौता चाहिँ गरेका छौँ। र यो समझदारीको, यो सम्झौताको मुख्य उद्देश्य बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउने नै हो। यो हामी दुवै संस्थाको सहकार्यमा अल्टिमेट गोल हाम्रो यही नै छ। अब सहकार्यका क्षेत्रहरू के के हुनेछन् भनेर मैले यहाँ थोरै यहाँ चाहिँ उल्लेख गर्न चाहन्छु। सहकारी ऐन 2074 को कार्यान्वयनका सन्दर्भमा सहकारी संस्थाहरूको नियमन, अनुगमन तथा सुपरिवेक्षण गर्न आवश्यक नीति, नियम, मापदण्ड तर्जुमा, परिमार्जन तथा कार्यान्वयन गर्ने कार्यको लागि प्राधिकरणलाई संस्थाले प्राविधिक सहयोग गर्नेछ। यो प्राधिकरण आफैमा नयाँ छ र हामीले धेरै कामहरू गर्नुपर्नेछ र टेक्निकल कुराहरू र विभिन्न चाहिँ लिगल फाउन्डेसनका कुराहरू छन्, यसमा चाहिँ संस्थाले आइक्यानले चाहिँ सहयोग गर्ने विषय यहाँ उल्लेख छ भने यसै गरेर प्रुडेन्सियल अडिट गर्ने प्रयोजनको लागि रोस्टर तयार गर्न तथा सो सम्बन्धी अन्य कार्य व्यवस्थित गर्नको लागि पनि संस्थाले चाहिँ सहयोग गर्नेछ। यस्तै यो जस्तै संस्थाले विभिन्न समयमा जारी गरेका Nepal financial reporting standards, NFRS for SMEs, NAS for MEs लगायतका वित्तीय मानकहरू, इन्डिकेटर्सहरू लागू गर्न समन्वय समिति मार्फत यहाँ समन्वय एउटा समितिको व्यवस्था गरिएको छ यो सम्झौतालाई चाहिँ फङ्सनल बनाउनको लागि। र सहकारी संस्थाको सघन अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण गर्दा संस्थाले प्राधिकरणलाई आवश्यक सहयोग गर्नेछ। हामी यसमा चाहिँ हामीलाई दक्ष जनशक्ति आवश्यक पर्ने हुन्छ र यो चाहिँ सम्झौतालाई चाहिँ एमओयुलाई चाहिँ अपरेटिभ फङ्सनल बनाउनको लागि अथवा प्रभावकारी बनाउनको लागि एउटा चाहिँ समन्वय समिति, दुवै संस्थाका चाहिँ पदाधिकारी रहेको समन्वय समितिको व्यवस्था गरिएको छ। यसमा विज्ञ सदस्य राष्ट्रिय सहकारी नियमन प्राधिकरणका संयोजक हुनुहुन्छ हाम्रो डाक्टर रमेश चौलागाई सर यहाँ हुनुहुन्छ। चार्टर्ड एकाउन्टेन्ट सदस्य राष्ट्रिय सहकारी नियमन प्राधिकरण यहाँ रमेश हाम्रो चाहिँ महेश सर हुनुहुन्छ। त्यस्तै अब संस्थाको पार्षद सदस्य मध्येबाट एकजना पछि उहाँबाट आइक्यानबाट तोकिने हुन्छ। प्राधिकरणको कार्यकारी निर्देशक सचिव, त्यसपछि संस्थाको कार्यकारी निर्देशक भनेर चाहिँ यस्तै सदस्य रहने गरी यो राखिएको छ। र अब तेस्रोमा चाहिँ मैले खालि ब्रिफ संस्थाको तर्फबाट राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट भए गरेका काम कारबाहीहरू मैले सरर चाहिँ संक्षिप्त उल्लेख गर्न चाहन्छु। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा जारी गरेको नियामकीय मापदण्ड यो 2082 लागू भई कार्यान्वयनको चरणमा रहेको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड भर्खर हामीले आज सार्वजनिक गरेका छौँ। सहकारी दर्ताका लागि छुट्टै दर्ता अभिलेखीकरण सफ्टवेयर निर्माण गर्ने र कार्यान्वयन गर्ने काम भइरहेको छ। त्यसपछि यो आज एमओयु यो चाहिँ यो प्राधिकरण र आइक्यानको बिचमा एमओयु भएको छ। यस्तै बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको साधारण सभा सञ्चालन सम्बन्धी निर्देशन जारी भई कार्यान्वयनको चरणमा रहेको छ। यो साधारण सभालाई सदस्य केन्द्रित भन्दा चाहिँ बढी चाहिँ यो अतिथि केन्द्रित बनाइएको, एकदमै भद्दा खर्चालु भएको र चाहिँ साधारण सभाका विषयवस्तुभन्दा आसन ग्रहण यो चाहिँ अरू भाषणहरूमा चाहिँ केन्द्रित भएर जुन सहकारीताको एउटा चाहिँ प्रिन्सिपल हो त्योबाट डेभिएट भएको विषय चाहिँ मनन गरेर यो सहकारीहरूको साधारण सभालाई चाहिँ एकदम मितव्ययी र सहकारी केन्द्रित बनाउनको लागि हाम्रो चाहिँ प्राधिकरणले विभिन्न चाहिँ बुँदाहरू राखेर एउटा निर्देशन जारी गरेको छ। त्यसको कार्यान्वयन भइरहेको अवस्था छ। कार्यान्वयन नभएको यदि यदाकदा तपाईँहरूले कहीँ उयो चाहिँ थाहा पाएको अवस्थामा यसलाई रिपोर्टिङ गरिदिनु हुन र तपाईँहरूले पनि त्यसलाई चाहिँ सचेत गराइदिनु हुनको लागि हामी चाहिँ अनुरोध गर्दछौँ। त्यस्तै प्राधिकरणको वर्तमान अवस्था, समस्या तथा भावी दिशा सम्बन्धी विषयमा सरकारवाला निकाय व्यक्तिहरूसँग विज्ञहरूसँग छलफल भइरहेको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सघन अनुगमन सुरु भएको छ। यहाँ चाहिँ अहिले हाम्रो चाहिँ राष्ट्र ब्याङ्कबाट उपनिर्देशक सरको नेतृत्वमा चाहिँ 4जना राष्ट्र ब्याङ्कको सरहरू पनि आएर यहाँ काम गरिरहनु भएको छ। बोर्डले पनि पूर्णता पाएको छ। यसरी अब हामीले चाहिँ सघन अनुगमन अलिकति यो फर्मालिटिज भन्दा पनि अलिक चाहिँ सघन रूपमा व्यवस्थित रूपमा अनुगमनको कार्य हामीले सुरु गरेका छौँ। र राष्ट्रिय सहकारी नियमन प्राधिकरणका यो कर्मचारी विनयावली, ONM यिनी चाहिँ जेनरल कुराहरू भए, यी कुराहरूलाई मैले त्यति धेरै राखिनँ। अब आगामी कार्यक्रमहरूमा तिनै कुराहरू नै हो। 2082 असोज महिनादेखि ऐनको व्यवस्था अनुसार बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी सङ्घ संस्थाको अनलाइन प्रणाली मार्फत दर्ता अभिलेखीकरण हुनेछ। यसै गरेर र त्यो यसरी अभिलेखीकरण भएका संस्थाहरूलाई हामीले 60 दिनभित्र यो विद्युतीय प्रणाली मार्फत दर्ता प्रमाणपत्र अथवा यो चाहिँ इजाजत हामीले चाहिँ उपलब्ध गराइनेछ। त्यसै गरेर बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको अनसाइट र अफसाइट नियमन, अनुगमन तथा सुपरिवेक्षणको काम सुरु भएको छ र यसलाई अझै सघन रूपमा अगाडि बढाइनेछ। सहकारी संस्थाहरूको दर्ता प्रणाली, सञ्चालन मापदण्ड, नियमन मापदण्ड र प्रणालीका सन्दर्भमा सातै प्रदेशमा यो अनुशिक्षण तथा तालिम कार्यक्रम सञ्चालन गर्ने यो हाम्रो कार्यक्रम रहेको छ। सहकारी अभियान तथा सरकारवालाहरूसँग छलफल तथा पृष्ठपोषणको कार्यलाई अगाडि बढाइनेछ। सहकारी संस्थाहरूको नियमन, सुपरिवेक्षण तथा नियमित प्रतिवेदनको लागि सहकारी नियमन प्रणालीको विकास र कार्यान्वयन गरिनेछ। यो चाहिँ MIS जस्तो अलि यो गरिनेछ। सहकारी संस्थाहरूको प्रणालीगत नियमित प्रतिवेदन यो त्यही विषय नै हो, ONM का विषयहरू भए। र यो सहकारी संस्थाहरूलाई आफ्ना सदस्यप्रति जिम्मेवार भई सञ्चालन गर्न, गराउन प्रेरित गर्न तथा सदस्यहरूलाई पनि आफ्नो सहकारी संस्थाको काम कारबाही नजिकबाट निगरानी गर्नको लागि अनुशिक्षित गर्नुपर्ने अवस्था पनि रहेको छ। र यी कुराहरू चाहिँ हाम्रा भावी योजनाहरू रहेको मैले एकदम निवेदन गर्न चाहन्छु। यति गर्दै भन्दै अब सञ्चारकर्मीज्यूहरूबाट अब उठेका जिज्ञासाहरूको यहाँ अध्यक्षज्यू लगायत सम्बद्ध व्यक्तिहरूले चाहिँ जवाफ दिनु नै हुनेछ। यति भन्दै मैले संक्षिप्त प्रस्तुतिलाई यहीँ अहिले चाहिँ बिट मार्न चाहेँ। धन्यवाद, नमस्कार।